श्रीमद्भागवत महापुराणको रासलीलाको प्रसङ्ग चलिरहेको छ। रासलीलालाई 5 अध्यायमा विभाजित गरिएको छ। त्यसकारण त्यसलाई रास पञ्चाध्यायी भनिन्छ। त्यही रास पञ्चाध्यायी अन्तर्गत गोपिकास्तुति अर्थात् गोपी गीत पनि आएको छ, जो हामीले त्यसको संक्षेपमा व्याख्या पनि सुनिसक्यौँ। र त्यसपछि अगाडि भगवान श्रीकृष्णचन्द्र र गोपिनीहरू बीचको रास क्रीडाको बारेमा हामीले क्रमशः श्रवण गऱ्यौँ। 32औं अध्याय समाप्त भइसकेको छ। 33औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। यो सबै भगवान सदाशिवको कृपाले, दयाले, प्रेमले, आशीर्वादले गर्दा नै यो सबै सम्भव भएको हो। र त्यही रास क्रीडा कसरी चल्यो, गोपिनीहरूले त्यो महारासमा कसरी प्रवेश गरे इत्यादि सबै प्रसङ्ग भएको श्रीमद् भागवत महापुराणको 33औं अध्याय, अन्तिम अध्याय आज हामी श्रवण गर्दैछौँ। ओम श्री परमात्मने नमः। अथ त्रयत्रिंशोऽध्याय। श्री शुक उवाच। इत्थं भवतु गोप्य श्रुता वाच सुपेशला जहुर्विरहजं तापं तदङ्गोपचिताशिष तत्रारभत गोविन्दो रासक्रीडा मनुव्रतै स्त्रीरत्नैरन्वित प्रीतैरन्योन्याबद्ध भावभि रासोत्सव सम्प्रवृत्तो गोपीमण्डलमण्डित योगेश्वरेण कृष्णेन तासां मध्ये द्वय द्वय प्रविष्टेन गृहीतानां कण्ठे स्वनिकटं स्त्रिय यं मन्येरन्नवस्तावद् विमान शतसङ्कुलं दिवौकसां सदाराण मौत्सुक्या परितात्मनां ततो दुन्दुभनेदुर्निपुयतु पुष्पवृष्ट्या जगुर्गन्धर्वपथ शस्त्रिकास्तद्यशो मलं पलयानां निपुराणां किङ्गिणां च योषितां सप्रियाणामभूच्छब्दस्तुमुलो रासमण्डले तत्राति सुशुभेताभिर्भगवान् देवकी सुतं मध्ये मणिनां हेमानां महामर्कतो यथा पादन्यासैर्भुजविधृतिभिः सस्मितैर्भुविलास भजन् भज्यन् मध्यस्थलकुचपतै कुण्डलैर्गण्डलोलै स्विदन्मुख्यकवररसनाग्रन्थ कृष्णबद्धो कान्त्यस्तं तडितेवता मेघचक्रे विरेजुचैर् जगो नृत्यमाना रक्तकण्ठ्यो रतिप्रिया कृष्णाभिर्मर्षमुदिता यद्गीतेनानेदमावृतं काचिसमुकुन्देन स्वरजातिरमेशिता अनिन्ये पूजिता तेन प्रेता साधु साधु तथैव ध्रुवमुनिन्ये तस्य मानं च भवदात् काचिदास परिशान्ता पार्श्वस्थस्य गदावृता जगराय बाहुनास्कन्दं स्वतद्वल मल्लिका तत्र काम सङ्गतं बाहुं कृष्णस्य फलसौरभं चन्दनालितमाग्राय स्पृष्टमाचुचुम्ब कस्याचिन्नाट्य विक्षिप्त कुण्डलत्युसमन्वितं गन्धं गन्धे सन्दधत्या अदाताम्बुलचर्वितं नृत्यन्तिकादिकाचि कूजन्नु परमेकला पार्श्वस्थाच्युत हस्ताब्जं शान्ताधात् तनयो शिवं गोप्यलब्धाच्युतं कान्तं श्रिय एकान्तवल्लभं गृहीतकण्ठ्यस्तदुर्भ्यां कान्त्यस्तं विजरिरे कनोत्पलालकविटं कपोलधर्म वक्त्र श्रिय बलयनुपुरघोषवाद्यै गोप्य सम्भवता ननितु शोकेश सस्तसो भ्रमणगायकरासगोष्ठ्याम् एवं परिस्वङ्ग कराविमर्श स्निग्धे क्षणो धामविलासहासै रेमे रमेशो व्रजसुन्दरी वीर्यथार्वक स्वप्रतिबिम्ब विभ्रम तदङ्गसङ्ग प्रमदाकुलेन्द्रिया केशां विपुलं कुचपट्टिकाम्बा नाञ्ज प्रतिव्यूढमूलव्रजस्त्रियो विश्वस्तमालाभरणा कुरुत्व कृष्ण विक्रीडितं वीक्ष्य मुमुसुखेतर स्त्रिय कामादिता शशाङ्कस्य सकलो विशुद्धो अर्पिता तावन्तमात्मानं यावतीर्गोपयोषित रेमे स्वभवास्ताभिरात्मा रापो लीलया तासामतिविहारेण शान्तानं वर्णानि च प्रामिजकरुणप्रेम्णा सन्तमेनाङ्गपाणिना गोप्यपुरत् पुरटकुण्डलकुन्तलत्वगन्धश्रिया सुताहासनिरीक्षणेन मानं ददते ऋषभस्य जगुकृतानि पुण्यानि स्पर्श प्रमोदाताभिरित श्रमपोहित सम्मङ्गसङ्ग घृष्टसजसकुच कुङ्कुमरञ्जिताया गन्धर्वपालिभिरनुद्रुताविषाद्वा शान्तो गतिवीर्य परादिव भिन्नसेतु सोभ्यसरं प्रयुति परिशिच्यमान प्रेम्णेचित प्रसितिविरीतस्तुङ्ग वैमानिके कुसुमवर्षि विरीड्यमानो प्रेमे स्वयं स्वरतिरत्र गजेन्द्र लीलः। ततः कृष्ण पवने जलस्थल प्रसूनगन्धानिलजुष्ट जुष्ट तटे चचारभृङ्ग प्रमदा गणावृतो यथा मदच्युतिरथ करुण्य व्यवसाङ्कं सुरविराजिता निशा सत्यकामो निरता बलागण आत्मनवरुद्ध सौरत सर्वा शरत्काव्यकथा रसाश्रया राजोवाच संस्थापनाय धर्मस्य प्रसमाएतरस्य च अवतीर्णो भगवान् सेन जगदीश्वर भगवान् सेन जगदीश्वर सकथं धर्मसेतनां वक्ता कर्ता वीरसीता प्रतिमाचरद् ब्रह्मन् परदारा विमर्शनमातकामयतपति कृतवान् वै जुगुप्सितं किमभिप्रायतं न संशयं छिन्धि सुव्रत।
श्री शुकोवाच धर्म व्यतिक्रम दृष्ट श्राण च साहसं तेजसां न दोषाय भन्ने सर्वजो यथा न समाचरि जातु मनुषापि अनीश्वर विनश्यत्याचरण मौढ्या तथा रुद्रोब्धिजं विषम्। ईश्वराणां वच सत्यं तथैवाचरितं क्वचित् तेषां यत् स्ववचो युक्तं बुद्धिमान् तत्समाचरेत् कुशलाचरिते नैषां यस्वातु न विद्यते विपर्ययणवानर्थो निरहङ्कारिणां प्रभो किं ताखिल सत्त्वानां तिर्यङ्मर्त्य दिवौकषां विशितुचेषितव्यानां कुशला कुशलान्वय पादपङ्कजराग निषेव तृप्ता योग प्रभाविताखिल कर्मबन्धा स्वयं चरन्ति मुनयो विनयमाना तस्य क्षयात्त वपुषः कुत एव बन्धको विना तत्पतिनां च सर्वेषां यो देनां यो तत्सरति सोध्यर्थ क्रीडनीय देवाक अनुग्रह भूतानां मानुषं देवमास्ति ते तादृशी क्रीडा या श्रुता तत्परो नाशयन् फलकृष्णाय मोहितास्तस्य माया मन्यमाना स्वपास्तान् स्वान् स्वान् दारान् व्रजौकस भ्रमरात्र वासुदेवानुमोदिताः अनिच्छन्तु ययोर्गोप्य स्वगृहान् भगवत्प्रिया क्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो शृणुयादथ वर्णयेद् भक्तिं परां भवति प्रतिलब्ध कामं हृद्रोगमास्वपहिनोत्यचिरेण धीर क्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो नु शृणुयादथ वर्णयेद् भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोगमास्वपहिनोत्यचिरेण धीर। हरि ओम तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे रासक्रीडा वर्णनं नाम त्रयत्रिंशोऽध्याय। बोल्नु श्री कृष्णचन्द्र भगवान को जय, श्रीमद् भागवत महापुराण को जय, व्यास गुरु को जय। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवान को जय।
त अध्याय 32 मा 31औं अध्यायबाट गोपिका स्तुति गरे। त्यो स्तुति गरेपछि भगवान त्यहाँ प्रकट हुनुभयो। भगवानले त्यो अलप हुनुमा पनि उनीहरूकै प्रेम भगवानप्रति बढोस् भनेर राम्रो हिसाबले नै त्यो अलप भएको हो। भलै सुरुवातमा अभिमान बढ्यो भन्ने हिसाबले नै कुरो आएको छ, तर के भने वास्तवमा त्यो सबै नाश गरेर अन्त्यमा के त भगवानसँग नै मेलमिलाप गराउने, भगवानमा अत्यन्त प्रीति लाग्ने, भक्ति लाग्ने, प्रेमा भक्ति प्राप्त गर्ने त्यस्तो होस् भनेर नै भगवानले त्यो लीला गरिबक्सेको थियो। त्यसपछि त्यहाँ चाहिँ नि उहाँले के मर्जी छ भनेदेखि यहाँ गोपिनीहरू म त प्रेम गर्नेवालासँग पनि प्रेमको त्यस्तो व्यवहार गर्दिनँ जस्तो गर्नुपर्छ, केवल यस कारण गर्छु कि तिनको चित्तवृत्ति अरू पनि ममा लागोस् भनेर, होइन। जो चिज अलिकति टाढा कहिलेकाहीँ भइरहन्छ नि त्यो चिजको महत्त्व बढी हुन्छ भन्ने कुरा हामीले भनिसकेका छौँ। त ममा प्रीति निरन्तर लागिराखोस् भनेर नै यो तरिका गरेको हो। त अब कस्तो हुन्छ भने जस्तो गरिब व्यक्तिलाई कहिले कुनै बेला धन कमाएको छ बेसरी र त्यो धन फेरि त्यसले हरायो भने जुन पिर हुन्छ त्यो अवस्थामा धनकै चिन्ता हुन्छ, धनकै याद हुन्छ, त्यस्तै याद तिमीहरूले मलाई गरौ भन्नको लागि नै म बिचमा लुकेको कारण त्यही नै हो। र यो भगवानको जो कुरा छ अत्यन्त मिठो कुरा छ, हो पनि धेरै भयो भने पनि सख्त हुन्छ कि, त्यस कारण बिचमा अलिकति पाठ सिकाइरहनु नै पर्छ। र त्यसै भगवान्ले यतिसम्म मर्जी भएको छ कि हेर, यदि म अमर शरीरद्वारा अमर जीवनद्वारा अनन्तकालसम्म तिमीलाई प्रेम गरिराखौँ, प्रेम सेवा र त्यागको बदला चुकाउन चाहूँ भने पनि म तिम्रो त्यो प्रेम त्याग सेवाको बदला म चुकाउन सक्दिनँ, म जन्म जन्मान्तरको लागि तिम्रो ऋणी भएको छु। तिमीहरू त आफ्नो राम्रो स्वभावले गर्दाखेरि उऋण त होला हो, तर म त तिमीहरूको ऋणी भएको छु, तिमीहरूको ऋणमा म बाँधिएको छु भनेर भगवान्ले मर्जी भएको थियो 32औं अध्यायमा। एकदम माथिल्लो स्तरको कुरा हो। त्यसपछि 33औं अध्यायमा पहिले रास सुरु भइसकेको थियो, होइन, भगवान् प्राप्त भइसकेको थियो, सुरु भइसकेको थियो। अब तिनीहरूले अभिमान चढाउन गायब हुनुभयो। अब फेरि भगवान्ले दर्शन दिनुभयो। दर्शन भएपछि अब महारास जो भनिन्छ त्यो सुरु हुँदैछ। शुकदेवजी महाराज मर्जी हुन्छ, हे राजन परीक्षित, गोपिनीहरू भगवानको यस प्रकार प्रेम भरिएको मधुर वाणी सुमधुर वाणी सुनेर विरजन ताप जो बाँकी थियो त्यसदेखि मुक्त भइहालेर सौन्दर्य माधुरी निधि प्राण प्याराको अङ्गसँगसँग सफल मनोरथ तिनीहरूले प्राप्त गरे। त्यो प्राप्त गर्नाले, भगवान् श्रीकृष्णलाई प्राप्त गर्नाले अब विभिन्न तरिकाले भगवान्लाई प्यारो गरे, माया गरे, प्रेम गरे। र यो कुरा बार बार यहाँ बताइएको छ कि यो चाहिँ अलौकिक प्रेम भनेको छ, यो हाम्रो संसारको प्रेम होइन।
लौकिक प्रेम होइन। लौकिक प्रेमको हिसाबले सोच्यो भने यहाँ कतिपय अलौकिक के अरे लौकिक कुराहरू जो नपच्ने किसिमका पनि आउन सक्छन्, तर यो अलौकिक प्रेम हो। अलौकिक प्रेममा मैले हजुरलाई बताइसकेको छु, भगवान्ले हामीलाई सृष्टि गरे हो, भगवान्ले हामीसँग खेल्नलाई के यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरो उसले नै सृष्टि गरे, उसले नै कसको लागि खेलिदिया, उसको लागि खेलिदिया, आफ्नो लागि पनि छँदैछ तर उसको लागि खेलिदिया होइन। त्यो हिसाबले सोच्नुपर्छ, आत्मा र परमात्माको मिलन भनेर सोच्नुपर्छ। त्यहाँ त स्त्री भन्ने भावै छैन, स्त्री पुरुष भन्ने भावै छैन, बस आत्मा, देह भावै छैन, अलौकिक भाव भनिन्छ। र वास्तवमा यथार्थमा असली प्रेम, प्रेममा भक्ति भन्ने पनि त्यही हो। के त गोपिनीहरू एकअर्काको हातमा हात राखेर उभिएका थिए, सेविका गोपिनीहरू, भगवान् श्रीकृष्णको प्रेयसी र सेविका गोपिनीहरू ती स्त्री रत्नहरूको साथ यमुनाजीको पुलिनमा भगवान्ले आफ्नो रसमय रासक्रीडा प्रारम्भ गर्नुभयो। दुई दुई गोपिनीहरूको बिचमा भगवान् श्रीकृष्ण योगको स्वामी भगवान् श्रीकृष्ण प्रकट हुनुभयो र तिनको गलामा आफ्नो हात राखिदिनु भयो। यस प्रकार एक गोपी एक कृष्ण, यही क्रम थियो, एक गोपी एक कृष्ण। सबै गोपिनीहरू यस्तो अनुभव गर्छ कि हाम्रो प्यारो त हाम्रो नजिकै छ। अब यहाँ एक गोपी एक कृष्ण, अरे त्यहाँ हजारौँ लाखौँ कति कति गोपिनीहरू थिए, ती सबैलाई एक एकजना हुन सक्ने हुन भगवान् बाहेक अरू हुन सक्छ त? सक्दैन। हामी त एक ठाउँमा हुन्छ, अर्को ठाउँमा हुनै सक्दैनौँ होइन, अरूसँग हुने कुरा त परै जाओस् भन्दै। त्यस कारण यो के त भन्दै अलौकिक, यो लोकको लीला होइन होइन भने अब त त्यो दिव्य ठाउँमा प्रवेश गर्ने यिनीहरूले अनुमति पाए गोपिनीहरूले, त्यस कारण त्यो लीलामा प्रवेश पाए। हामीले पनि गोपिनी जस्तो भाव राख्न सक्यौँ भने यो लीलामा प्रवेश गर्न सक्छौँ होइन। त सबैले के भने मेरो साथ नै भगवान् श्रीकृष्ण भइबक्सन्छ। यस प्रकार हजारौँ हजार गोपिनीहरूद्वारा शोभायमान भगवान् श्रीकृष्णको दिव्य रासोत्सव प्रारम्भ। त्यस समय आकाशमा सयौँ सयौँ विमानको भिड लाग्यो। अब यो हामीले जस्तो लौकिक लीला भइदिए भए त्यहाँ असङ्ख्य चाहिँ विमानबाट हेर्छन् त देवताहरू, हेर्दैन थिए होइन। सबै देवता आफ्नो आफ्नो पत्नीहरूको साथ त्यहाँ आइपुगे। रासोत्सवको दर्शनको लालसाले उत्सुकताले गर्दा तिनको मन तिनको बसमा नै थिएन, त्यति राम्रो दृश्य थियो। स्वर्गको दिव्य दुन्दुभीहरू आफसे आफ बज्यो, स्वर्गीय पुष्पहरूको वर्षा पनि हुन लाग्यो। श्रीकृष्णचन्द्र भगवानको रास महोत्सवको जय।
जय जय।
गन्धर्वगण आफ्नो पत्नीहरूको साथ भगवानको निर्मल यशको गान गर्न लाग्दा भए राजमण्डलमा सबै गोपिनीहरू आफ्नो प्रियतम श्याम सुन्दरको साथ नृत्य गर्न लाग्दा भए, तिनको नारीमा कङ्गन, पाउमा पायजेब र करधनीको सानो सानो घुँघरू एकसाथ पनि बजिरहेका बजे। असङ्ख्य गोपिनीहरू थिए, यसकारण यो मधुर ध्वनि बडो जोरको भइरहेको थियो। यमुनाजीको रमण रेतीमा है आयो, यमुनाजीको रमण रेतीमा ब्रज सुन्दरीको बिचमा भगवान् श्रीकृष्णको बडो राम्रो स्वभाव यस्तो लाग्दथ्यो, मानव अगणित पहेँलो पहेँलो चम्किएको सुवर्ण मणिहरूको बिचमा ज्योतिर्मय नीलमणि चम्किरहेको होस्। चारैतिर पहेँलो जस्तो लाग्थ्यो त्यो पहेँलो चक्का, बिचमा भगवान् श्रीकृष्ण नीलमणि त्यस्तो देखियो। पहेँलोमा निलो, सुवर्ण बिचमा ज्योति नीलमणि चम्किरहेको होस्। नृत्यको समय गोपिनीहरू तरह तरहले नाचगान गरेर आफ्नो पाउलाई कहिले अगाडि बढाउँथे, कहिले पछाडि हटाउँथे, कहिले गतिको अनुसार बिस्तारै बिस्तारै पाउ राख्दथे त कहिले ठुलो बेग्लै राख्दथे, कहिले कुमालेको चक्र जस्तो घुमिजान्थे, कहिले आफ्नो हात उठाएर भाव बताउँथे त कहिले विभिन्न प्रकारले तिनलाई चम्काउँथे, कहिले बडो कलापूर्ण ढङ्गले मुस्कुराउँथे त कहिले आँखीभौँ पनि यसो नचाउँथे। नाच्दा नाच्दा तिनको पातलो कमरमा लचक आउँथ्यो, मानव भाँचिएको जस्तो होला जस्तो झुक्नु बस्नु उठ्नु र चल्नको फुर्तीले तिनको छाती पनि हल्लिरहेका थिए तथा वस्त्र उडिरहेका थिए। कानको कुण्डल हल्लिएर कपालमा अर्थात् यहाँ कञ्चटमा आइगएका थिए कुण्डल। नाच्नको परिश्रमले तिनको मुखमा पसिनाको बोध पनि झल्किन लागेको थियो। केशको चोटी पनि केही खुकुलो भइगएको थियो, गाँठो पनि केही खुलिरहेको थियो। यस प्रकार नटवर नन्दलालको परम प्रेयसी गोपिनीहरू तिनको साथ गाएर नाचगान गरिरहेका थिए। परिशेष त्यस समय यस्तो लाग्थ्यो मानव धेरै नै श्रीकृष्ण कालो कालो हुनुहुन्छ, श्रीकृष्ण त कालो कालो मेघमण्डल छ जस्तो लाग्थ्यो र तिनको बिचमा चम्किएको गोरी गोपिनीहरू बिजुली जस्तो लाग्थ्यो। तिनको स्वभाव असीम थियो, अर्थात् कालो मेघमा बिजुली चम्किएको गोपिनीहरू त्यस्तो देखिन्थ्यो। गोपिनीहरूको जीवन भगवानको रति हो, प्रेम हो।
तिनीहरू श्रीकृष्णसँग टाँसिएर नाच्दा नाच्दा उच्च स्वरले मधुर गान गरिरहेका थिए। श्रीकृष्णको स्पर्श पाएर अरू पनि आनन्दमग्न भइरहेका थिए। तिनको राग रागिनी पूर्ण गानले यो सारा जगत अहिले पनि गुन्जमान भइरहेछ। अब भगवान् श्रीकृष्णको जो साकार रूपको दर्शन यिनीहरूले पाएका छन् नि, हामीले पनि भगवान्लाई साकार दर्शन पायौँ एकछिनलाई मानिलिउँ भन्दै हामीले पनि गर्ने यही हो। कहिले भगवान्को हात समात्ने, कहिले पाउ समात्ने, कहिले अगालो मार्ने होइन, कहिले अब आफूलाई जहाँ जहाँ जे जे मन लाग्छ त्यो त्यो गर्ने। त्यस कारण यो स्वाभाविक कुरा हो। आखिर भगवान् पाएर के गर्ने त? त्यही त हो, उहाँलाई सेवा गर्ने हो, उहाँको अङ्गसँग लाग्ने हो होइन, त्यही नै हो। यहाँ त्यही कुरा गरेका थिए यिनीहरूले, नत्र भगवान्तिर किन लाग्नु पऱ्यो त होइन? साकार भगवान् श्रीकृष्णले दर्शन दिनुहुन्छ भने त त्यही त कुरा हो नि। मैले यहाँ उदाहरण दिने गरेको छु नि, मातृवर्गले एउटा कोही तीर्थ गरेर आयो भने अँगालो मारेको हुन्छ, के हो त त्यो? त्यो भगवान्को भाव होइन, त्यो तीर्थको पुण्य आओस् भनेर त्यस्तै भगवान्लाई त्यसरी अँगालो मारेपछि त्यसरी भगवान्लाई दर्शन गरेपछि अँगालो मार्ने अधिकार त कहाँबाट पाउनु? त्यो भावमा त कहाँसम्म पुग्न सक्नु र होइन, त्यो गोपनीय भावमै हुनुपर्छ। तर जे छ भने भगवान्को पाउ पाएपछि के त ढोग्ने त हो त्यहाँ, म त ढोग्दिनँ भनेर बस्छ नि त, बस्दैन नि, त्यही कुरा हो होइन। त यहाँ के त ससो पाएर अरू आनन्दमग्न भइरहेका थिए। राग रागिनीहरूद्वारा पूर्णगानले यो साथ तिनको स्वरमा स्वर मिलाएर गाइरहेका थिए। ऊ श्रीकृष्णको स्वरको अपेक्षा अरू उँचो स्वरले राग अलाप्न लाग्दा भए कतिपय गोपिनीले कोही गोपी त्यस्तो गर्न लागे। त्यो विलक्षण र उत्तम स्वरलाई सुनेर उहाँ धेरै प्रसन्न हुनुभयो र वाह वाह गरेर तिनको प्रशंसा गर्न लाग्नुभयो। त्यसै रागलाई एक अर्को साथीले ध्रुपदमा गाए, त्यसको पनि भगवान्ले धेरै सम्मान गर्नुभयो। एक गोपी नृत्य गर्दा गर्दा थाक्नुभयो, उनको नारीबाट कङ्गन र चोटीबाट बेलाको फुल खस तल झर्न लाग्यो। तब तिनले आफ्नो बगलमा नै खडा मुरली मनोहर श्याम सुन्दरको काँधलाई आफ्नो हातले कसेर पक्रिनुभयो। भगवान् श्रीकृष्णले आफ्नो एक हात अर्को गोपिनीको काँधमा राख्नुभएको थियो। त्यो स्वभावले नै कमलको समान सुगन्धले युक्त थियो। त्यसमा बडो सुगन्धित चन्दनको लेप पनि थियो। त्यसको सुगन्धले त्यो गोपी पुलकित भइहालिन्। तिनको रोम रोम प्रफुल्लित भयो। तिनले झटले त्यसलाई चुमिलिहालिन्। एक गोपी नृत्य गरिरहेका थिइन्। नाच्नको कारण तिनको कुण्डल हल्लिरहेको थियो। तिनको छटाले तिनको कपाल अरू पनि चम्किरहेका थिए। तिनले आफ्नो कपालहरूलाई भगवान् श्रीकृष्णको कपालसँग मिलाइदिए र भगवान् उनको मुखमा आफ्नो चपाएको पान पनि दिनुभयो। यो कुरा पान खाएको कुरा उसमा पनि आएको छ। आनन्द रामायणमा याद छ, पान जुठो पान नै खायो भन्ने कुरा आएको छैन। भगवान्को जुठो हुँदैन, प्रसाद हुन्छ होइन त। हो त खायो यहाँ। अब चपाएको पान राखिदिनु भयो। कोही गोपी नुपुर र करधनीको घुँघरुहरूको झन्कारद्वारा नाच र गान गरिरहनु भएको थियो। जब धेरै थाकिजानुभयो तब उसले आफ्नो बगलमा नै खडा श्याम सुन्दरको शीतल करकमललाई आफ्नो दुईटै स्तनमा राखिलिनुभयो। परिस्थिति गोपिनीहरूको सौभाग्य लक्ष्मीजीभन्दा पनि ठुलो छ। लक्ष्मीजीको परम प्रियतम एकान्त बल्लभ भगवान् श्रीकृष्णलाई आफ्नो परम प्रियतमको रूपमा पाएर गोपिनीहरू गान गर्दै तिनको साथ विहार गर्न लाग्दा भए भगवान् श्रीकृष्णले तिनको गलालाई आफ्नो भुजपासमा बाँधिरहनु भएको थियो। त्यसमा गोपिनीहरूलाई बडो अपूर्व गोपिनीहरूको स्वभाव थियो। तिनको कानमा कमलको कुण्डल शोभामान थिए। घुँघराली हल्का कपालमाथि लट्किरहेको थियो। पसिनाको बुँद झलक्नाले तिनको मुखको छटा राम्रो देखिएको थियो। बयान गर्न नसकिने ती रासमण्डलमा भगवान् श्रीकृष्णको साथ नृत्य पनि गरिरहेका थिए। तिनको कङ्गन र पायजेबहरूको बाजा बजिरहेका थिए। भौराहरू तिनको ताल सुरमा आफ्नो सुर मिलाएर गायन गरिरहेका थिए र तिनको जुडाहरू तथा चोटीहरूमा गुँथेको फुल खसिरहेका थिए। नाचगान गर्दाखेरि त्यो खस्ने भइहाल्यो। परिस्थिति जसरी सानो बच्चा निर्विकार भावले आफ्नो आयो है यहाँ, अब के भने हामीलाई बार बार सम्झाएको छ। परिस्थितिले अलि त्यही पनि सम्झिँदैन, प्रश्न गर्छन्। हामीलाई पनि बार बार सम्झाएको छ, मैले पनि बार बार भनेपछि होइन। परिस्थिति जसरी सानो बच्चा निर्विकार भावले, सानो बच्चा निर्विकार भावले आफ्नो छायाको साथ खेल्दछ, त्यस्तो नै रमारमण भगवान् श्रीकृष्ण कहिले तिनलाई आफ्नो हृदयमा लगाइलिनुहुन्छ, कहिले हातले तिनको अङ्ग स्पर्श गर्नुहुन्छ, कहिले प्रेम भरिएको तेर्सो नजरले तिनीतिर नजर गरिबक्सन्छ, कहिले लीलाले उन्मुक्त हँसी हाँस्न लाग्नुहुन्छ। जसरी एउटा बालक आफ्नो छायासँग खेल्छ त्यस्तै प्रकारले। फेरि यो कुरा पनि स्मरण गराएको छ। सन्त महात्माहरूको भनाइअनुसार यो बेलामा भगवान् श्रीकृष्णको उमेर केवल 8 वर्षको थियो। यस प्रकार तिनीहरूले व्रत सुन्दरको साथ क्रीडा गर्नुभयो। उहाँले विहार गर्नुभयो। परिचित भगवानको अङ्गहरूको संस्पर्श प्राप्त भएर गोपिनीहरूको इन्द्रियहरू प्रेम र आनन्दले विह्वल भयो। तिनीहरूको केश छरियो, फुलको हार पनि के भन्छ छिन्यो र गहना अस्तव्यस्त भइगए। ती आफ्नो केश वस्त्र र कञ्चुकीलाई पनि पूर्णतया सम्हाल्नमा असमर्थ भइहाले।
भगवान् श्रीकृष्णको रासक्रीडा देखेर स्वर्गको देवाङ्गनाहरू पनि मिलनको कामनाले मोहित भइहाले। कृष्ण भगवान्सँग नाचगान गर्न पाउनु होइन, सबै मोहित भएर समस्त तारा तथा ग्रहको साथ चन्द्रमा पनि चकित भए, विस्मित भए। पछि यद्यपि भगवान् आत्माराम होइबक्सन्छ, फेरि आयो है त, यद्यपि भगवान् आत्माराम होइबक्सन्छ, उहाँलाई आफ्नो अतिरिक्त कसैको आवश्यकतै पर्दैन। ऊ एक नै आनन्दित भएर बसिरहेको छ, आनन्दको स्वरूपै उयो हो होइन, रसको थुप्रो नै उही हो। रसो वैश सुरुमै भनेको रसको थुप्रो नै उही हो, रसको थुप्रो जहाँ हुन्छ त्यसको नाम हो रास होइन। आनन्द के अरे अतिरिक्त अरू कसैको पनि आवश्यकता भयो भने त फेरि ऊ भगवान् नै भएन नि त होइन त। हामीलाई भगवान् आवश्यकता पर्छ, भगवान्लाई हाम्रो आवश्यकता पर्दैन, त्यो हिसाबले बुझ्नु पर्छ। अतिरिक्त अरू कसैको पनि आवश्यकता छैन। फेरि पनि उहाँले जति गोपिनीहरू थिए उति नै रूप धारण गर्नुभयो र खेल खेलमा नै तिनको साथ यस प्रकार व्यवहार गर्नुभयो। जब धेरै बेरसम्म भगवान्ले यस्तो गरिरहनु पर्छ र कुनै पनि गोपिनीहरू चाहियो भने पनि होइन, त्योभन्दा एक सय एक सुन्दरीहरू उहाँले सृष्टि गरिहाल्नुहुन्छ नि, फेरि आफ्नै सम्पत्ति हो, के कुरो भयो होइन, हो त्यो हिसाबले बुझौँ। बडो प्रेमले स्वयं आफ्नो सुखद करकमलद्वारा तिनको मुख पुछिदिनु भयो। पसिना जो आएको थियो, गोपिनीहरू थाकेका थिए, तिनीहरूको मुख पुछिदिनु भयो। पछि भगवान्को कर कमल र नङको स्पर्शले गोपिनीहरूलाई बडो आनन्द भयो। उनीहरूले आफ्नो ती कपोललाई सौन्दर्यद्वारा जसमा सुनको कुण्डल झिलमिलाइरहेका थिए र घुङ्रिएको अलकहरू त्यहाँ झुन्डिरहेको थियो, अलकहरू तथा त्यस प्रेम भरिएको चितवनद्वारा जो सुधाले भन्दा पनि अमृतभन्दा पनि मिठो मुस्कानले उज्जवल भइरहेको थियो, भगवान् श्रीकृष्णको सम्मान गर्दा भएर प्रभुको परम पवित्र लीलाहरूको गान गर्न लागे। जयति तेजिकम जन्म ना व्रज, कति मिठो छ होइन त, व्रज त बेस भयो तिम्रो जन्मले। यसपछि जस्तो थाकेको गजराज किनारलाई तोड्दै हाथिनीहरूको साथ जलमा घुसेर क्रीडा गर्छ, त्यसरी नै लोक र वेदको मर्यादाको अतिक्रमण गर्नेवाला भगवान्लाई वेदको नियम लाग्दैन होइन। भगवान्ले यसमा किन यसो गरे होला, यसो किन गरे होला भन्ने नियम भगवान्लाई लाग्दैन। त्यस कारण यहाँ के भन्यो, वेदको अतिक्रमण यति पनि भनिएको छ, हामीले नै भन्ने गरेका छौँ नि होइन। भगवान् एउटै छ होइन, त्यो भगवान् अहमेवा समेवाग्रे हो, हामीलाई आइसक्यो, कण्ठ पनि भइसक्यो, अरूहरूलाई भन्न पनि हामी सक्छौँ, तर साँच्चै हामीलाई त्यो अनुभवमा आएको छ? आएको छैन। अब गोपिनीहरूको कुरा पनि हामीले बुझ्यौँ, यसरी भगवान्लाई खुसी तुल्याउन सक्ने पर्ने रहेछ भन्ने बुझ्यौँ, तर गोपिनीहरूले जस्तो बोलाउनु त हामीले जानेको छैनौँ भने जस्तो त्यो बोलाउन जानेको अवस्थामा पुगेपछि अथवा भगवान्लाई प्राप्त गरिसकेपछि अब अरू चिजको काम छैन। मैले त्यसलाई के उदाहरण दिने गरेको अरे, नुहाउन भनेर गइयो, लुगा कुन बेलासम्म चाहियो? नुहाउनुभन्दा अगाडिसम्म चाहियो। नुहाउनलाई जलमा पस्नुभन्दा अगाडि त लुगा फुकालिन्छ नि त होइन। र त्यस्तै प्रकारले जुत्ता लगाएर यहाँबाट गइन्छ, क्यामेरा पनि लिएर गइन्छ, कुन बेलासम्म? जबसम्म पशुपति भगवान्को प्राङ्गणमा छिर्न पाइन्न। त्यहाँभित्र छिरेपछि त्यो जुत्ता फुकाल्नु परेन, म त जुत्ता फुकाल्छु भनेर भयो होइन, क्यामेरा म लग्छु भनेर जबरजस्ती गर्नुभयो, मिल्दैन। त्यसको नियम पालना गर्नुपर्छ नि होइन। त्यो भित्रको अर्को नियम, त्यो अर्कै क्षेत्र हो। यहाँ पनि के त वेदले पनि त्यो बारे बताइदिने हो। अब बताएर त्यो ठाउँमा पुगिसकेपछि अब वेदको किताब यो भागवत किन चाहियो? यसले बताउने कुरा जम्मै हामीले बुझिसकेपछि अब त्यो बाँकी यो पुस्तकको पनि आवश्यकता रहेन। एउटा मिठासको लागि, आफूलाई रमाइलोको लागि, किन स्वान्त सुखायो भन्छ नि आफ्नो मिठासको लागि। कतिपय सन्तहरू होला नि त्यस्तो, हाम्रो पो नजरमा नपरेको होइन। यही कलियुगमा कति भक्तमालमा आएको छ त्यस्ता भगवान् प्राप्त गर्नेहरू छन्, भगवान्लाई बोलाउन सक्ने वडाहरू थिए। गोस्वामी तुलसीदास होइन, त्यही के अरे बिल्वा मङ्गलका कथा त मैले बताइसकेँ हजुरलाई। भन्दै उनीहरूले यही कलियुगको कुरा हो, धेरै भएको पनि छैन, 400-500 वर्ष अगाडिको कुरा हो होइन। त्यस्ताले भगवान्लाई बोलाए, भगवान् आउनुभयो, भगवान्ले सहायता गर्नुभयो तिनीहरूको लागि। त भन्नुको अर्थ भने यही कलियुगमा पनि प्राप्त हुन सक्छ। त त्यस्तो अवस्थामा पुगेको बेला फेरि पर्दैन है। जस्तो के अरे सबरीले जुठो खुवाउनु भयो, ए हुँदो रहेछ भगवान्लाई त जुठो खुवाउनु हुने, त्यो अवस्था हामी पुग्नु पऱ्यो नि त। यही कुरा सम्झिनु होइन यहाँ। अब यिनीहरूले के भने, ऊ भगवान् श्रीकृष्ण त त्योभन्दा माथि भइबक्छ त, वेदको मर्यादाको अतिक्रमण गर्नेवाला भगवान्ले त्यो नियम कानुन जेसुकै होस् वेदमा, त्यसको मतलब छैन। भगवान्ले आफ्नो थकाइ नाश गर्नको लागि गोपीनाथको साथ जलक्रीडा गर्नको उद्देश्यले यमुनाको जलमा प्रवेश गर्नु, भगवान्लाई थकाइ लाग्ला त? लाग्दैन। गोपिनीहरूलाई आनन्द दिनको लागि, उनीहरूलाई रमाइलो गराइदिनको लागि होइन, त्यो यमुनाको जलमा प्रवेश गर्नुभयो। त्यसमै भगवान्को वनमाला गोपिनीहरूको अङ्गको रगतले केही कुल्चिएको जस्तो होइन, किचिएको जस्तो भएको थियो र तिनको वक्षस्थलको केसरले त्यो रङ पनि रङ्गिएको पनि थियो। त्यसको चारैतिर गुनगुनाएको भौरा तिनको पछाडि पछाडि यस प्रकार हिँडिरहेका थिए, मानव गन्धर्व तिनको कीर्तिको गान गर्दै पछाडि पछाडि गइरहेका हुन्। परीक्षित भन्नुहुन्छ शुकदेव गुरु, यमुना जलमा गोप्नीहरूले प्रेम भरिएको तीर्थ तरिकाले भगवान्तिर हेरेर तथा हाँसेर त्यहाँ उहाँमाथि यताउताबाट जलको खुब बौछारे गरी पानी फ्याँक्नुभयो। कृष्णचन्द्र भगवान्लाई गोप्नीहरूले जल उल्चेर तिनलाई खुब नुहाइदिनु पनि भयो। विमानमा चढेको देवता पुष्पको वर्षा गरेर तिनको स्तुति गर्न लागे। यस प्रकार यमुना जलमा स्वयं आत्मा भगवान् श्रीकृष्णले गजराजको समान जल विहार गर्नुभयो। यसपछि भगवान् श्रीकृष्ण ब्रज युवतीहरू र भँवराको भिड द्वारा घेरिएको यमुना तटको उपवनमा सवारी हो। त्यो बडो रमणीय थियो। त्यसको चारैतिर जल र स्थलमा बडो सुन्दर सुगन्ध भएको फुल फुलेका थिए। तिनको सुवास लिएर मन्द मन्द वायु चलिरहेको थियो। त्यसमा भगवान् यस प्रकार विचरण गर्न लाग्नुभयो जसरी मदमत्त गजराज हाथीहरूको झुन्डको साथ घुमिरहेको होस्। परीक्षित, शरदको त्यो रात्रि जसको रूपमा अनेक रात्रिहरू पुञ्जीभूत भइगएको थियो, धेरै नै सुन्दर थिए। चारैतिर चन्द्रमाको सुन्दर चाँदनी छरिएको थियो। काव्यहरूमा शरद ऋतुको जुन रस सामग्रीहरूको वर्णन मिल्छ ती सबैले त्यो युक्त थियो। त्यसमा भगवान् श्रीले आफ्नो प्रेयसी गोपिनीहरूको साथ यमुनाको पुलिन यमुनाजी र तिनको उपवनमा विहार गरिबक्छ। यो कुरा स्मरण राख्नुपर्छ कि भगवान् सत्य सङ्कल्प भइबक्सन्छ। सत्य सङ्कल्प किन? योभन्दा अगाडिको प्रसङ्गमा चिरहरण लीलामा नि तिमीहरूले मलाई पतिको रूपमा पाउन चाहन्छु भनेर भनेको थियो। यही अब यहाँ तिमीहरूले पायो। त्यस कारण भगवान्ले के त उहाँले सङ्कल्प गरेपछि त्यो सत्य हुन्छ, झुटो हुँदैन। त्यस कारण यहाँ के भन्यो? सत्य सङ्कल्प। 9 पटक भगवान्लाई सत्य भनेको छ नि होइन, भगवान् प्रकट हुँदाखेरिको प्रसङ्गमा त्यो श्लोक कण्ठ पार्नुपर्ने हो। अब के नौ पटक सत्य हुन्छ। त्यस्तो सत्य सङ्कल्प भइबक्छ। यो सब तिनको चिन्मय सङ्कल्पको चिन्मय लीला मात्र हो। अर्थात् हामीले सोचेको लीला होइन, चिन्मय भन्छ के भने मतलब दिव्य लीला होइन, दिव्य लीला हो। सङ्कल्प पनि त्यही हो के चिन्मय सङ्कल्पको चिन्मय लीला हो। कस्तो सङ्कल्प नै हामीले गरे जस्तो सङ्कल्प होइन, उहाँको दिव्य चिन्मय सङ्कल्प हुन्छ। र उहाँले यस लीलामा काम भावलाई, त्यसको चेष्टालाई तथा त्यसको क्रियालाई सर्वथा आफ्नो अधीन गरिराख्नु भएको थियो। तिनलाई आफूले आफैमा कैद गरिराख्नु भएको थियो। मैले यो कुरा यहाँ श्लोकलाई यही भनिन्छ, यही बुझ्नुपर्ने मुख्य लाइन छ श्लोक एउटा। राजोवाच, राजोवाच त पछि आउँछ, त्योभन्दा अगाडि एवं शशाङ्काङ सुविराजिता निशा सत्यकामो निरता बलागण शिशेव आत्मनिर्भरुद्ध सौरत सर्वा शरत काव्य कथा रसाश्रया भने मतलब हामीले सोचेको जस्तो भाव त्यहाँ बिल्कुलै छैन होइन। उहाँले त्यस्तो भावलाई आफ्नो अधीन गरिराख्नुभएको छ। हामी अधीनमा राख्न सक्दैनौँ, उहाँले अधीनमा राख्न सक्नुहुन्छ। उहाँले 16,108 बिहे गर्नुभयो, ब्रह्मचारी रहनुभयो। हामी 16,108 थियो, एउटा बिहे गर्दाखेरि ब्रह्मचारी रहँदैनौँ। फरक यही हो। बार बार सम्झाइएको छ। मैले नै हजुरलाई 7 8 9 10 पटक 10 ठाउँमा सम्झाइसकेँ होला। अब त्यसपछि परीक्षितले त सम्झे होला नि त, परीक्षितले त सम्झिनु पर्ने हो त यो कुरा, हामीले सम्झिसक्यौँ भनेर राजा परीक्षितले सोध्नुहुन्छ अरे, हे भगवान्, कसलाई भनेको? शुकदेवलाई। हे भगवान्, भगवान् श्रीकृष्ण सारा जगतको एकमात्र स्वामी भइबक्सन्छ। उहाँले आफ्नो अंश श्री बलरामजीको सहित पूर्ण रूपमा अवतार पनि लिनुभएको थियो। तिनमा अवतारको उद्देश्य यो थियो कि धर्मको स्थापना होस् र अधर्मको नाश होस्। संस्थापनाय धर्मस्य प्रसमा एतरस्य च अवतीर्णो भगवान अंशेन जगदीश्वर। त अवतारको उद्देश्य यो थियो कि धर्मको स्थापना होस् र अधर्मको नाश होस् भनेर अवतार लिनुभएको हामीले नि बुझेका छौँ। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे बुझेका छौँ। ब्रह्म ती धर्म मर्यादाको बनाउनेवाला, त्यो मर्यादालाई बनाउनेवाला, उपदेश गर्नेवाला रक्षक हुनुहुन्थ्यो। धर्म पनि उहाँले मान्नेवाला, धर्मको उपदेश गर्नेवाला नै श्रीकृष्णचन्द्र भगवान् भइबक्सन्थ्यो। धर्मको रक्षा पनि उहाँले नै गर्ने हो। धर्म संस्थापनार्थाय धर्म राखिदिने। फेरि उहाँले स्वयं धर्मको विपरीत परस्त्रीसँग किन नाचगान गर्नुभयो प्रश्न गरे। त्यो घट्टमा घाम लागेको छैन अझै पनि। परस्त्रीसँग स्पर्श गर्नुभयो कसरी? अर्काको स्त्रीलाई छुनुभयो त उहाँले। म मान्दछु कि भगवान् श्रीकृष्ण पूर्णकाम भइबक्सन्थ्यो, उहाँलाई कुनै पनि वस्तुको कामना थिएन। फेरि पनि उहाँले कुन अभिप्रायले यो निन्दनीय कर्म गर्नुभयो? ल फेरि उहाँले के भन्नुहुन्छ? मलाई थाहा छ भगवान् श्रीकृष्ण पूर्णकाम हुनुहुन्थ्यो, इच्छा आकाङ्क्षा उहाँमा छैन, उहाँलाई यो पनि थाहा छ अरे।
उहाँलाई कुनै वस्तुको कामना छैन रे, फेरि उहाँले परस्त्रीलाई किन छुनुभयो? प्रश्न त अलिकति मिल्यो नि त। कामना नै छैन भने छोए पनि नछोए पनि के नै फरक पर्यो र? जसको मनमा कामना नै छैन ऊ पूर्ण काम छ, इच्छा आकाङ्क्षा नै केही छैन, उसले छोएको के नै अर्थ रहन्छ र? नछोए के छोए के? किन योभन्दा अगाडिको प्रसङ्गमा पनि त सुरुमै आएको छ नि त। शुकदेव गुरु जाँदाखेरि त्यहाँ नुहाइरहेका मातृवर्गहरूले पछौरीले आफूलाई छोपेनन्, लाज मानेनन्, आफ्नै धुनमा शुकदेव हुन्छ। उसको बुवा आउँदाखेरि हत्तनपत्त लुगा लगाएर छोपे। भन्नुको अर्थ के? बुवामा बरु त्यो भाव भइसकेको थिएन, शुकदेवमा त्यो भाव थियो। हो, एक प्रकारले हामी भनौँ शुकदेव नै श्रीकृष्णचन्द्र भगवान् भइबक्सा थियो उदाहरणको लागि। त्योभन्दा माथि हो नि, शुकदेवभन्दा माथि हो नि भगवान्। उहाँलाई के मतलब गोपिनीसँग नाच्यो कि नाचेन कि? यो त गोपिनीहरूको इच्छा आकाङ्क्षा पुरा गरिदिन त्यो गरिदिया हो होइन। मलाई यो वरदान दिनुहोस् भनेर माग्छ, त्यही वरदान दिएको न हो। त्यो पनि के त प्रेमा भक्ति भनिन्छ होइन, प्रेमा भक्ति। र यो निन्दनीय कर्म कसरी गर्नु? मधुर भक्ति, प्रेमा भक्ति होइन। अभिप्रायले निन्दनीय कर्म किन गर्नु? निन्दनीय भन्छन् होइन। यहाँ परम ब्रह्मचारी मुनिश्वर तपाईँ कृपा गरेर मेरो यो शङ्का मेटाइदिनुहोस् भनेर परीक्षितले शङ्का वास्तवमा गरेको हाम्रै लागि हो है। घट्टामा अझै घाम लागेको छैन भने परीक्षितको मुखबाट फेरि सुन्नु पर्यो भनेर होइन। अब जो चाहिँ नि सारा राजपाट जम्मै त्यागेर घरमा सोधेर आउँछु म भागवत सुन्नु बस्छु भनेको थिएँ त, सिधै गएँ त्यतैबाट कहाँ हरिद्वार गए, त्यहाँ सुन्ने जहाँ हामी स्नान गरेर आयौँ त्यही वरपर। त्यस्तालाई यो कामना कुनै थियो होला त? ए तिमी केही खान्छौ भनेर मलाई पर्दैन, म भगवान्को लीला कथा नै पान गरेर आनन्दित भइरहेको छु, यस्तो भन्नेलाई कामना होला र? होइन, हाम्रो लागि सोधिदिएको। फेरि पनि सोध्नु, मनमा केही शङ्का छ कि अझै? श्री शुकदेवजी मर्जी हुन्छ, हामीलाई त पहिले नै छैन भइसकेको छ। सूर्य अग्नि आदि ईश्वर समर्थ कुनै कुनै अब हुन्छ नि नयाँ नयाँ आकार, कुनै कुनै धर्मको उल्लङ्घन र साहसको काम गरेको देखिन्छ। कसले? सूर्यले, अग्निले, ईश्वर। ईश्वरलाई के भनिन्छ? समर्थ। समर्थले जे गरे नि हुन्छ। समर्थ जङ्गबहादुर थिए, धर्राबाट हाम फाले, नौतले धर्राबाट मरेन। समर्थ भने त्यस्तो समर्थता होइन। कति योगीहरू 9 दिनसम्म जमिन पनि गाडिएर बस्छन्, समर्थले गाडिए। अब हामीले त्यो गाडियौँ भन्यो भने के हुन्छ? कुन दुर्दशा हुन्छ? एक मिनटमै हामी फुस्रो आँखा पल्टाउँछौँ। धराबाट हाम फाल्ने कल्पना गर्दाखेरि डर लाग्छ, ओ हो त्यहाँबाट हाम फाल्ने हो होइन त? हो। अब भगवान् श्रीकृष्णले हाम फालिबक्छ भने हामीले गर्ने आगो खानु उहाँले आगो खाऊ नि त। यमुनाको उसमा कालियनागको शिरमाथि नाचगान गर्नु हो, नाच त। उहाँले यस्ता अद्भुत अद्भुत कर्म गरेको छ जुन हामी गर्नै सक्दैनौँ होइन, सोच्न पनि सक्दैनौँ, गर्ने कुरा त परै छ। पुतनालाई मारेको प्रसङ्ग होइन, बडवानलसँग फाइट गरेको प्रसङ्ग, त्यो के ऊ आएको के अरे केसी दैत्य आएको प्रसङ्ग, घोडाको व्योमासुर बकासुर इत्यादि आएको होइन। यहाँ के भन्नुभयो उहाँले जवाब दिनुभयो, कहिले कहिले धर्मको उल्लङ्घन र साहसको काम गरिएको देखिन्छ कुनै बेला। जस्तो महाभारतमा जाउँ न, महाभारतमा गयो भने के त कति आइडिया दिएर उहाँले झुक्क्याउनु भएको छ कौरव पक्षलाई होइन त। बादल उहाँले नै गर्दा होइन त। जयद्रथलाई आज मार्न सकिनँ भने म मर्दछु भनेर कसले? अर्जुनले कबुल गरेको। रात परिसक्यो, जयद्रथ मर्दैन, मारेको छैन, अब उनी मर्न तयार भए। भगवान्ले रात पारिदिएर रहेछ के बादल लगाइदिएर। ऊ त दङ्गदासबाट बाहिर निस्क्यो, ल अर्जुन हानिहाल, रात परेको छैन, हटाइदिनु भयो, रात परेको छैन, हानिदियो, जयद्रथ मऱ्यो। नियम कानुन फरक जस्तो लाग्छ नि हामीलाई, अलिकति कता कता भनेको छ। यही त हो विशेषता भगवान्को। कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवान्ले गर्न सक्छ। भगवान्लाई औँला ठडाउने कुरो छैन, संविधानभन्दा माथि छ ऊ, ऐन कानुनभन्दा माथि छ। किनभने ऊमा त्यो सामर्थ्य छ। यहाँ यही भनेको छ, ऊ उल्लङ्घन र साहसको काम गरिएको देखिन्छ, तर ती कामद्वारा तिनी तेजस्वी पुरुषहरूलाई कोही दोष हुँदैन तिनीमा। हेर अर्को उदाहरण दिनुभयो, साहसी थियो भने त सक्नेले जानु पऱ्यो, हामफाल त मर्दैन होइन। के भयो र? आगोमा पस्छ सक्नेले उसलाई आगोले पोल्दैन, आगो नै खाइदियो, शिवजीले खाइदिनु हो विष, खै त उहाँ मर्नु भयो नि त। समर्थलाई त्यो चाहिँ नि सक्दछ समर्थले, त्यही भनेको छ यहाँ होइन। अनि फेरि उदाहरण दिनु छ, आगोले सबै खान्छ हो, सबैलाई अनुभव भएको कुरा, आगोले सबै खान्छ, तर त्यो जे चिज खाएको छ त्यो दोष त्यसमा लाग्दैन। के हुन्छ? विभूति हुन्छ, यहाँ टिका लगाइन्छ हो।
त्यहाँ बाथरुमको लकडी हालिदिने आगो बन्छ, एकदम स्यान्डल वुड चन्दनको लकडी हालिदिए पनि उही खरानी नै बन्छ। के फरक पर्छ? लासै हालिदियो उही खरानी बन्छ। अग्नि आगो हो नि त्यो त, आगोमा केही फरक पर्न। ओए घाम बाथरुममा लाग्यो भने घाम अपवित्र हुन्छ त? हुँदैन। त्यही कुरो हावा कतिजनाले सास फेरेका हुन्छन्, जुठो हुन्छ? हुँदैन। हो त्यही हो। के त अग्निले सबकुछ खान्छ तर ती पदार्थको दोषदेखि लिप्त हुन्छ। त्यस्तै भगवान् श्रीकृष्णले लखौँ लाख गोपिनीहरूसँग रासलीला गरेपछि उहाँलाई दोष लाग्दैन। कतिवटा उदाहरण दिने होइन?
अनि त अच्युत भने नि, अच्युत च्युतै नभएको।
हो ठिक। जो मान्छेहरूमा यस्तो सामर्थ्य छैन नि तिनलाई मनले पनि त्यस्तो कुरा कहिले नसोच्नु भगवान्बारे। आफू केही गर्न सक्दैन भगवान्बारे कुराकानी गर्ने।
हरि शरण।
म कतिपयलाई यो उदाहरण नदिए पनि अरू कुरामा भन्छु, आफूलाई कुनै विषय थाहै छैन त्यो बारेमा भाषण दिने अनि कस्तो बेइज्जती गर्छन् तिनीहरूले। थाहा पाएको चिज बोल्नु नि, थाहै नभएको चिज बोल्यो भने कस्तो लाज मर्नुहुन्छ तिनीहरूलाई।
हतियार बोल्छन् भगवान्।
शेरबहादुरले एकपल्ट त्यस्तै बोलेको छ, खल्तीबाट यो कागज निकाल्या, कसले लेखिदिएको कागज थियो अर्कै पढेछ उनले। राम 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 राम, ल त्यस्तो हुन्छ। त्यस कारण थाहा नपाएकोले बोल्नु नहुने कारण त्यही हो।
मैले नि अहिले त्यस्तै गरेँ कि क्या हो गुरु?
हजुर
अहिले मैले नि त्यस्तै बोलेँ कि क्या हो?
होइन, एकदम राम्रो कुरा। त्यस्तो परेको के थाहा नपाउनेले बोल्नुहुन्न भने हामीलाई त अलिअलि थाहा छ नि, अलिअलि पनि थाहा छ, केही नभए नि त। अग्निले सबकुछ खान्छ तर त्यसमा दोष हुन्न। जो मान्छेमा यस्तो सामर्थ्य छैन नि, जो आफूमा सामर्थ्य छैन तिनलाई मनले पनि त्यस्तो कुरा कहिले सोच्नु हुँदैन। कतिपय राजनीतिको कुरा गर्छन् कि बुझो नसुझो, यति पनि थाहा छैन, यत्र यत्र कुराहरू गर्छन्, मिल्दै मिल्दैन, लाज मर्नु, चारजनाले सुन्यो भने भोग लागेछ भन्छन्, त्यस्ता कुरा गर्ने हुन्छन् है। मतलब के भने अलिकति त्यो बारे थाहा भएको मान्छेले बोल्यो भने बेग्लै हुन्छ, त्यहाँ थाहा छैन भने त्यसको बेइज्जती नै हुन्छ। के भनेदेखि सभामा सबैजना हाँसिदिन्छन् के त्यसको मूर्ख्याइमा ऊ दङ पर्छ, आहा मलाई ताली बजाएर राम्रो मैले गरेँ भने, होइन त्यस्तो हुन्छ।
के बोल्यो भने त्यो
यहाँ के त त्यस कारण के त त्यस्तो मान्छे जसमा सामर्थ्य छैन तिनीहरूले मनले पनि सोच्नु हुँदैन, शरीरले त टाढै रहोस्। यदि मूर्खतावश कोही यस्तो काम गर्छ भने त्यसको नाश भइजान्छ। नाश भइहाल्यो नि, बेइज्जती भएपछि नाश भयो होइन, नाश भइजान्छ। भगवान् शङ्करले हिँडै आयो त, ल अहिले आइहाल्यो। भगवान् शङ्करले हलाल विष पिउनु भएको थियो, अरू तिमी पनि पिउ न त, अरू कसले पियो भने त्यो जलेर भस्म भइजान्छ। यस कारण यस प्रकार जो शङ्कर आदि ईश्वरहरू छ नि आफ्नो अधिकार अनुसार तिनको वचनलाई नै सत्य मान्नु र त्यसै अनुसार आचरण गर्नु पर्दछ। अधिकार अनुसार बाहुनको उसमा जातमा सृष्टि भएको छ, अब बाहुनले गर्ने कर्तव्य बाहेक अरू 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 गर्न मिलेन, जो जो तोकिएको छ त्यही त्यही गर्नु पऱ्यो। अधिकार अनुसार त्यही हो। अब हाम्रो अधिकार अहिले भनौँ न एकछिनलाई मानिलिउँ, मैले उदाहरणको लागि मात्र बनाएँ यो त होइन। अहिले त सुन्ने अधिकार छ नि त, सुन्ने पनि अधिकार हुनुपर्छ, त्यो पनि पात्रता हुनुपर्छ अधिकारी। ल भयो एकछिनलाई माने सुन्ने अधिकार छ, सुन्ने कामै गर्नु पऱ्यो नि। अब म पनि भन्छु भन्दा त बिग्रिगयो नि त्यहाँ कुरो होइन। अथवा मैले बडे बडे गुरुलाई सुनाउन थालेँ भने हे म पनि त अधिकारी भइनँ नि, म पनि खतम हुने भयो नि। यस्तो हुन्छ कि त्यस कारण आफूले जाने बुझेको कुन तहसम्मको छ त्यो अधिकार अनुसार मात्र काम गर्नुपर्छ। ओ ए के अरे घाँटी हेरी निल्नु भन्छ नि के जाति, त्यही भने जस्तै कुरा हो होइन। त्यो अनुसार पो निल्नु पऱ्यो त। म पनि ए त्यही हेरेर भने गइहाल्छ नि हर चिजमा होइन त।
सानो छ ठुलो चाहिँ मिलेर कहाँ हुन्छ र, त्यही अड्किहाल्छ नि।
त के त त्यसै अनुसार मैले उदाहरणको लागि भने सकिन्छ हजुरहरूले, त्यो केही छैन। त्यस अनुसार आचरण गर्नुपर्छ, आफ्नो अधिकार अनुसार त्यो वचनलाई सत्य मान्नुपर्छ। तिनको आचरणको अनुकरण त कहीँ कहीँ मात्र गरिन्छ, सधैँ गर्नुहुन्न। मैले हजुरलाई उदाहरण दिएको कृष्णको अनुकरण गर्नु हुँदैन कतिपय अवस्थामा। बाबाको सेवा गर्ने गर, त्यो कुरा ठिकै छ, तर उहाँले आगो पिउनु हो, मैले आगो पिउँछु हुँदैन। रामचन्द्र भगवान्ले बाबालाई मान्नुभयो, त्यो मान होइन। अब एकपत्नी व्रत रहनुभयो, बस। राक्षस आदि दुष्प्रवृत्तिहरूलाई नाश गरिदिनु गरिदियो। अब बाँकी चाहिँ नि म पनि धनुष चलाउन जान्छु भने हान्दै हिँड्यो भने के हुने दुर्दशा हुन्छ होइन। अहिले एलियनै लगेर त्यहाँ राखिदिन्छ। उहाँ अरेबियन कन्ट्री मुस्लिम कन्ट्रीमा हो भने त जसलाई बाण हानेको छ त्यसलाई पनि त्यही बाणले हान्छ होइन, त्यस्तो हुन्छ हो।
हो उसमा इरानमा
त आचरणको अनुकरण कहीँ कहीँ मात्र गरिन्छ अरे, सबै ठाउँमा गरिन्न। यस कारण बुद्धिमान पुरुषलाई चाहिन्छ कि तिनको जो आचरण तिनको उपदेशको अनुकूल छ नि त्यसैलाई जीवनमा उतारो। जस्तो हजुरले कहिले काहीँ भनेको छ नि, अब यस्तो त के गर्न सकिन्थ्यो अरे, कति गर्न सक्छ त्यो भित्र रहेर गर न, पहिले सुरु गर न, त्यसपछि कुरो आयो नि।
सुरु पहिले आत्तिएको हुन्छ अनि के गर्नु सक्छ है,
अब जम्मै यहाँ मिल्नेलाई मिल्ने नै किसिमको त कहाँ आउँछ र त्यहाँ होइन।
कहाँ त्यही
भगवान्ले सबैलाई मिल्ने गरेर बताएको हुन्छ नि यहाँ होइन, सबैतिर लाग्ने गरेर एकैपल्ट धरहरा चढ्छु भने चाहिँ कहाँबाट पहिले होइन, सकिएन। यस कारण बुद्धिमान पुरुषलाई चाहिन्छ कि तिनको जो आचरण तिनको उपदेशको अनुकूल छ, मिल्नेवाला छ, त्यसलाई जीवनमा उतारोस्, विष नखाओस्। शिवजीले खानु म पनि खान्छु भनेर होइन। कति मदारीहरूले साँप खेलाउँछ, हामी खेलाउन सक्छौँ? खेलायो भने टोकिदियो भने खत्तम भएन होइन। परीक्षित, ती सामर्थ्यवान पुरुष अहङ्कारहीन हुन्छन्। हो, समर्थ भएकाहरू अहङ्कारहीन हुन्छन्, गर्न जानेको छ भन्छन्, त्यो देखाएर हिँड्दैन उनीहरू होइन, अहङ्कारहीन हुन्छन्। शुभ कर्म गर्नमा तिनको कोही सांसारिक स्वार्थ हुँदै हुँदैन। त्यस्ता सन्त महात्माहरू हुन्छन्। के स्वार्थ? कृष्ण भगवान्को के स्वार्थ? अशुभ कर्म गर्नमा अनर्थ पनि हुँदैन, त्यसकारण त्यहाँ के भन्छ फाइदाको कुरा पनि छैन, नोक्सानको कुरा पनि छैन, तिनीहरू तटस्थ हुन्छन्, त्योभन्दा माथि उठेका हुन्छन्। यसलाई मैले बार बार भनेको छु, भगवान् सत्य होइबक्सन्छ हो, भगवान् असत्य होइबक्सन्छ हो, सत्य र असत्य मात्र भगवान् होइन, त्योभन्दा माथि उठेको होइबक्सन्छ। आकाशमा बादलले पानी पारिरहेको छ, बादल मुनि हिँड्यो भने नै पानीले भिज्छ, त्यो बादल माथि भएपछि कसरी पानीले भिज्छ? भगवान् बादल माथि भने त्यसो सम्झिनु। त सन्त महात्माहरू त्यस्तो हुन्छन्। कतिपय सन्तहरूले त्यस्तो गरेको देखिन्छ, हाम्रो जस्तो व्यवहार। किन उसकै हेरौँ न, जड भरतको पो ऋषभदेवको हो होइन, कस्तो माग्ने भएर हिँडेका थिए, तिनीहरूभित्रबाट माग्ने थिए त, व्यवहार पो त्यस्तो देखाएको हो त, त्यो थाहै हुँदैन। ऊ स्वार्थ र अनर्थबाट माथि उठेका हुन्छन्। जब तिनैको सम्बन्धमा यस्तो कुरा हुन्छ त जो पशु पक्षी मान्छे देवता आदि समस्त चराचर जीवहरूको एकमात्र प्रभु सर्वेश्वर भगवान् श्रीकृष्ण होइबक्सन्छ, तिनको साथ मानवीय शुभ र अशुभको सम्बन्ध कसरी जोड्न सकिन्छ र? सकिँदैन। जसको चरण कमलको रस, कृष्ण भगवान्को बारेमा बयान गरेको, भगवान्को बारेमा शुभ र अशुभको सम्बन्ध भगवान्मा हुँदैन। जसको चरण कमलको रसको सेवन गरेर भक्तजन तृप्त भइजान्छन्, जसको साथ योग प्राप्त गरेर त्यसको प्रभावद्वारा योगीजन आफ्नो सारा कर्मबन्धन काटिहाल्दछन् र विचारशील ज्ञानीजन जसको तत्त्वको विचार गरेर तत्स्वरूप भइजान्छन्, भगवानको चिन्तन गरेर भगवत स्वरूपै भइजान्छन्। उही रविशङ्करको चेलो रविशङ्करै भइजाने उनीहरू तत्स्वरूप भइजान्छन् तथा समस्त कर्मबन्धनदेखि मुक्त भएर स्वच्छन्द घुम्दछन्। तिनै भगवान् आफ्नो भक्तको इच्छाले आफ्नो चिन्मय श्री विग्रह प्रकट गरिबक्सन्छ। भक्तको इच्छाले गोपिनीहरूको, तिनको पतिहरूको र सम्पूर्ण शरीरधारीहरूको अन्तःकरणमा जो आत्मा रूपले विराजमान भइबक्सन्छ, जो आत्मा रूपले सबैको शरीरमा विराजमान भइबक्सन्छ, जो सबको साक्षी र परमपति भइबक्सन्छ, परमपति, त्यही त आफ्नो दिव्य चिन्मय श्री विग्रह प्रकट गरेर यो लीला गरिरहनु भएको छ। अरूले हो र पतिको पनि पति होइन। त्यस्तो भगवान् जीवहरूमाथि कृपा गर्नुको लागि नै आफूलाई मनुष्य रूपमा प्रकट गर्नुहुन्छ, मान्छे होइन, मान्छेको रूपमा प्रकट मात्र गरे हो। र यस्तो लीलाहरू गरिबक्सन्छ जसलाई सुनेर जीव भगवत परायण भइजान्छ। अब यशोदाको छोरो होइदिनु परेको छ, के गर्नु? छोराको रोल। कंसको शत्रु होइदिनु परेको छ, शत्रु हुनु पर्यो। गोपिनीहरूको प्रियतम भइदिनु परेको छ, प्रियतम भइदिनु भयो। अब गुरु चाहिँ सन्दीपनी गुरुको चेलो भइदिनु परेको छ, चेलो भइदिनुहुन्छ। एकजनाको चित्त बुझ्नु र कतिजनाको चित्त बुझ्नुपर्छ होइन। त त्यो के त जीवमाथि कृपा गर्नको लागि मान्छेको रूपमा प्रकट भइबक्सन्छ, यस्तो लीला गरिबक्सन्छ। त्यो सुनेर हामी भगवत परायण हुन पाउँछौँ। यही कथा अहिले सुन्न पायो नि त, यो लीला गरेको हुनाले। ब्रजवासी गोपरले पनि भगवान् श्रीकृष्णमा अलिकति पनि दोष बुद्धि गरेनन्। गोपहरू उनको सँगै बसेका सखा थिए नि, दोष बुद्धि उनीहरूले गरेनन्। ए गोपिनीहरूको त पछि पछि लाग्या हो भनेर भने त साथीलाई भनेनन् नि, उनीहरूले बुद्धि गरेको छैन गोठालाहरूले समेत। ती तिनको योगमायाले मोहित भएर यस्तो सम्झिरहेका थिए कि हाम्रो पत्नीहरू हाम्रो साथै छन्, दुईवटा, एउटा उता त घरमा छँदैछ, एकातिर अर्को होइन, त्यस्तो सम्झेको, त्यस्तो मोहित भएको थिए। ब्रह्माको रात्रिको बरात त्यो रात्रि न त श्रीमती कहाँ गयो भन्ने पनि त हुन्थ्यो होला नि, त्यहाँ खोज पनि हुन्थ्यो होला नि होइन। ब्रह्मा अब यो फेरि फेरि के भन्छ यो फेरि त्यो एक दिन एक रातको कुरो होइन है।
आफै गएर श्रीमती भएर बस्दिने फेरि के हो?
यहाँ कस्तोसम्म आएको छ भने ब्रह्माको एक रात त्यो गनी नसक्नु भनी नसक्नु छ, त्यस्तो धेरै धेरै रात भयो अरे त्यो रात। कस्तो भाग्यमानी गोपिनीहरू हो। ब्राह्म मुहूर्त आयो, बिहान हुन लाग्यो। यद्यपि गोपिनीहरूको इच्छा आफ्नो घर फर्कनको थिएन, फेरि पनि भगवान् श्रीकृष्णको आज्ञाले ती आफ्नो घरमा गए। किनभने ती आफ्नो प्रत्येक चेष्टाले प्रत्येक सङ्कल्पले केवल भगवान्लाई नै प्रसन्न गर्न चाहन्थे। त्यसपछि अगाडिको प्रसङ्ग, परीक्षित जो धीर पुरुष, है यहाँ के भन्यो, परीक्षित जो धीर पुरुष ब्रज युवतीहरूको साथ भगवान् श्रीकृष्णको यस चिन्मय रासलीलाको विलासलाई श्रद्धाको साथ बार बार यसलाई सुन्दछ र बयान गर्दछ, त्यसलाई भगवानको चरणमा पराभक्ति प्राप्त हुन्छ, सबैभन्दा माथिल्लो भक्ति प्राप्त हुन्छ। र त्यो धेरै नै चाँडै नै आफ्नो हृदयको रोग जति पनि छन् नि, र जसलाई काम विकार छ नि, मनमा विकार उत्पन्न भएको छ, त्योदेखि छुटकारा पाइजान्छ। भन्ने मतलब यो भगवानको लीला कथा श्रवण गरेर, रासलीला श्रवण गरेर के हुन्छ, उसको मनमा जति पनि विकारहरू छन् नि त्यो सबै हटेर जान्छन्, छुटकारा पाइजान्छ। त्यसको कामभाव सदाको लागि नष्ट भइजान्छ। त्यसकारण बार बार यसलाई चिन्तन गर्यो भने त्यो कामेच्छाको कारणले भगवान्ले लीला गरिबक्सेको होइन रहेछ है भनेर घट्टमा घाम लाग्छ र त्यसको कामना पनि जम्मै नाश हुन्छन् भन्ने सम्मको कथा। हरिओम तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडा वर्णनं नाम त्रयस्त्रिंशोऽध्याय। बोल्नु श्रीकृष्णचन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय, व्यास गुरुको जय, रासलीलाको जय। नारायण।